अब चाहिँ एप्रोन लाउनु पर्ने हुन्छ। यो चाहिँ चिया टिप्दा अनिवार्य लाउनु पर्ने हुन्छ, किनभने चियाको बुट्टाले नि त्यो लुगाहरू च्याताउने यताउति। हाम्रो आफ्नो गाउँमा आफ्नो यो सिजनको काम हुन्छ नि त। हाम्रो सुरुमा 80 रुपियाँदेखि चिया टिप्नु गएको साथी, 80 होइन हौ, 40 रुपियाँदेखि अलिक सानोमा। के गर्दा ठिक हुन्छ मलाई प्लिज सजेस्ट गर्नु होला हजुरहरूले है। त्यो एकदम पैसा धेरै लाग्छ अरे क्या। अब त्यो एक्लै चाहिँ कहिले काम आउँदिनँ, हे भगवान्। म यहाँ चाहिँ धोबे छ, यस्तोमा चिया टिप्नुपर्छ साथीहरू। यो चाहिँ भन्छ धोबे है।
त्यो काम खासै त्यो घरमा चिया।
ए, काम खासै चाहिँ गर्दिनँ होइन?
चिया टिप्यो।
आया, त्यसरी गरिन्छ। Hi everyone, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam है। अनि आज चाहिँ म एक बिहानै डोको सोको बोकेर यहाँ बाटोदेखि भिडियो स्टार्ट गर्दैछु। हाम्रो सन्तोष आबिनहरूको गोठदेखि। के गर्दा ढिलो भइहाल्यो, अनि तलै गएर स्टार्ट गर्छु भनेर यहाँ म चाहिँ बाटोदेखि भिडियो स्टार्ट गर्दैछु। बाँकी मलाई पछ्याउँदैछस्। अनि साथीहरू, हजुरहरू कति धेरैजना चाहिँ आजबाट मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने सबैजनालाई मनैदेखि welcome गर्दै हजुरहरूले फुल भिडियो हेर्नु ल। हुन्छ नि, आज चाहिँ म बिहान कति कति बज्यो त्यतिखेर, 6, 6:30 भयो होला। ए, हाम्रो चाहिँ यता चियाबारी पनि छ नि त, अनि चियाबारीको चियाको मुना पलाइ छ है। अब यो चिया भन्ने कुरा नि साथीहरू, भोलि टिप्छु पर्सि टिप्छु भन्ने हुँदैन क्या। अब त्यो बेला भएपछि टिपिहाल्नुपर्छ, नभए चाहिँ त्यो छिप्पिन्छ, अनि त्यो माथि भएपछि चाहिँ राम्रो हुँदैन। त्यही भएर अब यस्तो अरू अरू काम भए पो भोलि पर्सि गर्छु भन्नु मिल्छ होइन, चिया त टिप्नुपर्छ। त्यही भएर आखेले चाहिँ खेताला पनि खोज्नु भएको रहेछ। अनि बिहान चाहिँ अब 6 बजी 10 बजीसम्म गर्छु बिहानको मेलो, गरेर चाहिँ अनि घर जान्छु। म मामु घर आइपुग्न आँटेँ कि। अनि हजुरलाई धेरै धेरै धन्यवाद, मेरो योभन्दा अगाडिको भिडियोमा कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो हुन्छ नि, हजुरलाई मनैदेखि धेरै धेरै मायाको साथमा म आइपुगेँ माम घर। अनि अब चाहिँ चिया टिप्छु। अहिले त खेताला आउँदैन, दिउँसोको हो कि, म चाहिँ यसो सकेर राखेर जान्छु। बिहानको एक मेलो गऱ्यो भने धेरै हुन्छ नि त, हो कि भन्नु त साथीहरू। ओ माम, उठ्नु भएको छैन क्या हो? हेलो माम। आमा, बिहानै नि अनि म त।
के लिनु आएको?
चिया टिप्नु।
कि घाँस काट्नै हो कि?
होइन नि, चिया। घाँस पनि लाने नि भरे। एक मुठा लानु ल, मेरो डोको। एक मुठा लानु हुँदै थियो। माम, चिया टिप्न त दिउँसो मात्रै आउँछ होला नि कि बिहानको?
अँ, दिउँसो मात्रै होइन।
ल साथीहरू, म चाहिँ लागेँ अब चिया टिप्नु। आमा, शीत के साह्रो हौ। अनि साथीहरू, आज चाहिँ कि बिहानै चिया टिपेर जानुपर्ने छ नि त, त्यो म मामु घरमा नि एकछिन बसिनँ, अरू बेला चाहिँ आएर गफसफ गर्थेँ कि, आज चाहिँ अलिक हतार छ नि त। अब आखीसँग चिया टिप्नु पऱ्यो भनेको, आखीको चाहिँ उता वस्तु खोले धन्दा रहेछ कि, त्यही भएर तँ एक्लै टिप्दै गर्न, कति टिप्छस् टिप, एकछिन म आउँछु भन्नुभयो। त्यही भएर म चाहिँ एक्लै जाँदैछु चिया टिप्नु। अनि हाम्रो हेर्नु न चियाबारी, हाम्रो एकचोटि हामीले नयाँ लिएको नि त, पहिला पहिला चाहिँ आखेले नै गर्नुहुन्थ्यो। अब आखे मामहरू नसकेपछि चाहिँ हामीलाई जिम्मा दिनुभएको छ ड्याडीहरूलाई। सो त्यही भएर हाम्रो चियाबारी कति धेरै पो छ त, हेर्दा यस्तो छ कि साथीहरू, यस्तो मेलो लाग्ने चियाबारी छ। ऊ हामी त्यहाँ आइसकिसक्यो, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चियाबारी। ल, यताकोमा त ढिपे जस्तो छ। यहाँ हेर्नु त, यहाँदेखि उयो पर त्यता पर पनि फुटको चियाबारी छ। अनि यति भयो, देख्न सक्नुहुन्छ साथीहरू। चिया चाहिँ यसरी टिप्नु पर्ने हुन्छ, दुई पात एक सिउरो, किनभने यसरी टिपेन भने चाहिँ नि यो त बी ग्रेडमा आउँछ क्या, बी सी हो त्यस्तो ग्रेड ग्रेड पो हुन्छ त साथीहरू, हेर्नु न। अनि त्यही पनि मामको गम्बुट सम्बुट लगाएँ, अब यसमा एप्रोन लाउँछु, पुरा शीतै शीत छ नि त। अनि मैले नि कति पछि चिया टिप्न आँटेको, पहिला पहिला नि साथीहरू, पहिला पहिला मेरो माइत घरमा त अब मेरो माइत गाउँमा त झन् चियाबारी बेसी हुन्छ नि त, कति चिया टिप्न जान्थ्यौँ खेताला। अनि कति हुन्छ नि, हामी त कति चिया टिप्न जान्थ्यौँ क्या खेताला पहिला सानोमा स्कुल पढ्दा ओर्दा यति चिया टिप्न जान्थ्यौँ। अनि मम्मीलाई त थाहा छ नि त अब आशाले पहिला चिया टिपेको भनेर, अनि आशाले नै बरु छिटो टिप्छ, आशालाई नै पठाउनु भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ आइसकेँ। अनि कति टाइमपछि म आज चिया टिप्दैछु। पहिला पहिला माइत गाउँमा यति चिया टिप्यो, यति चिया टिप्यो हुन्छ नि। हामी त स्कुल छुट्टी हुँदा अनि त्यो बर्खाको छुट्टी हुँदा चिया टिप्नु खेताला जान्थ्यौँ क्या पहिला पहिला। हामी साथी साथी दिदी दिदीहरू पनि गएर पैसा कमाउने क्या, हो त्यस्तो हुन्थ्यो नि है। अब हाम्रो आफ्नो गाउँमा आफ्नो यो सिजनको काम हुन्छ नि त, हाम्रो माइत गाउँमा चाहिँ बेसी चियाबारी हुन्थ्यो, अनि चिया टिप्थ्यौँ। म कति सुरुमा 80 रुपियाँदेखि चिया टिप्नु गएको साथी, 80 होइन हौ, 40 रुपियाँदेखि अलिक सानोमा, पछि 80 अनि 100, 150, 200, 200सम्म चाहिँ गऱ्यो है। त्यो मेलो क्या, दिनभरि काम गरेर हुन्छ नि त्यस्तो। अनि त्यो पैसाले चाहिँ हामी के के गर्थ्यौँ हुन्छ नि। अब गाउँमा मेला लाग्थ्यो होइन, हाम्रो गाउँमा रामनवमी मेला, अनि त्यसको लागि लुगा किन्ने हो, त्यस्तो त्यस्तो हुन्थ्यो क्या, के के हुन्थ्यो क्या साथीहरू पहिला पहिला। अनि आज मैले कति बजी चिया टिप्न आँटेको नि त, अनि मैले हजुरहरूलाई पनि सुनाएको क्या।
अनि माइत चिया टिप्नु जाने, डेली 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 जाने। अनि त्यस्तो मेलाहरू आयो भने नयाँ लुगा किन्ने त्यो पैसाले, अनि स्कुलको फीहरू पनि त्यसरी दिन्थ्यौँ क्या हामी। साँच्चै पो त पहिला पहिला क्या। अब अहिलेको केटाकेटीहरूलाई, अहिलेको त्यो भाइ बहिनीहरूलाई त अब त्यस्तो हुँदैन, तर पहिला पहिला हामी कति काम गर्थ्यौँ, कति चिया टिप्नु जान्थ्यौँ, बाफ्रे। त्यही हो गाइस। ल अब ढिला नगरी अब चाहिँ म चिया टिप्छु। अनि यो चाहिँ हाम्रो नयाँ चियाबारी है, आखेले रोप्नु भएको, पहिला मनी सानो हुँदा रोप्नु भएको अरे, देख्न सक्नुहुन्छ नि। यहाँ चाहिँ धोबे छ, यस्तोमा चिया टिप्नुपर्छ साथीहरू। यो चाहिँ भन्छ धोबे है। एप्रोन पनि ल्याएको छु त मैले, अब एप्रोन सेप्रोन बेरेर व्यवस्थित भएर टिप्नुपर्ने हुन्छ। ल एप्रोन लगाइहाल्छु ल। त्यो आमा घाम त ट्याक्क पो लागेको त हो। अब चाहिँ एप्रोन लाउनु पर्ने हुन्छ। यो चाहिँ चिया टिप्दा अनिवार्य लाउनु पर्ने हुन्छ, किनभने चियाको बुट्टाले नि त्यो लुगाहरू च्याताउने यताउति। घाममा उत्रिसके काम गर्नुको लागि धेरै बोलेर नि हुँदैन, भरे यति टिप्यो भने त लाज हुन्छ, आँखाले मार्नुहुन्छ। त्यही भएर यो चाहिँ हो एप्रोन है। यो चाहिँ चिया टिप्दाखेरि एप्रोन चाहिँ लाउनै पर्ने हुन्छ, किनभने यो चियाको बुट्टा दह्रो दह्रो हुन्छ नि त, लुगाहरू च्यात्ने यताउति हुन्छ। त्यही भएर यो चाहिँ एप्रोन हो। मलाई त कस्तो पहिला याद आयो, पहिला कति चिया टिप्थ्यौँ, कति पछि चिया टिप्न आँटेको छु आज मैले बिहे गरेर। कति यतिको वर्ष भइसक्यो चिया नै टिपेको थिइनँ। ल म चाहिँ रेडी भइसकेँ चिया टिप्नुको लागि। कोही एकजना साथी भएको भए त यसो गफ गर्दै टिप्नु हुन्थ्यो नि, कोही छैन। ल साथीहरू, म चाहिँ उहाँदेखि मेरो मेलो ल्याउँदै ल्याउँदै आएको कि, दुईवटा मेलो ल्याएको कि, एक्लै भन्नुहुन्छ अरे अल्छी लागिसक्यो मलाई यति मेलो ल्याउँदै। अब हुन्छ नि कोही साथी भए पो यसो गफ गर्दै चिया टिप्नु जस्तो होइन, एक्लै पो म अनि बरु तपाईँहरूसँग बोल्दै चिया टिप्छु भनेर म चाहिँ यहाँ फोन निकालेँ, निकाल्न चाहिँ होइन। तर मैले यसरी एउटा हातले चिया टिपेँ भने त आज म एक डोको पनि चिया टिप्दिनँ हो। अनि साथीहरू हुन्छ नि तपाईँहरू चाहिँ अब कति टाढो टाढोबाट हुनुहुन्छ होला है, तपाईँहरूकोतिर चिया पाउँछ कि पाउँदैन भन्नु ल। हाम्रोतिर चाहिँ एकदमै चियाबारीहरू छ नि त, त्यही भएर। अनि म एक्लै भएँ क्या यहाँ ढुङ ढुङ कि के बोल्नु, गीत गाउनु कि के बोल्नु, म एक्लै भएँ त्यहाँदेखि यहाँसम्म आउँदा। बरु तपाईँहरूसँग बोल्छु भनेर मैले निर्णय गरेर फोन चाहिँ निकालेँ हो। अनि साथीहरू हेर्नु न कति मुना बितिहालेछ हौ चियाको दाम। ठिक्क ठिक्क आउनु पनि लामो लामो भइसक्यो नि त। यसरी यसरी यो मुना चाहिँ यति लामो लामो आइसकेको छ क्या, त्यही भएर चिया चाहिँ टाइममा टिप्नुपर्छ नि त। अनि यसरी आएको चाहिँ ठिक्क ठिक्क हुन्छ क्या, यसरी चाहिँ टिप्दाखेरि राम्रो छ। यो चाहिँ अब लामो भयो होइन, यसो गरेर यो फ्यालिदिनुपर्छ, नभए बाजी हुन्छ। अनि चिया चाहिँ टिप्दैछु साथीहरू म। यहाँ हेर्नु न मसिनो मुना चाहिँ बिरिरिरिरी आएको छ आउन चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अब ठिक्कै न दुई पात एक सिउरो छ नि त, यो चाहिँ ए ग्रेडमा हुन्छ क्या साथीहरू। के के चियाहरूको पनि नियम हौ सबै। यो खालको चाहिँ फेरि अलिकति उयो बस्दैन क्या साथीहरू, ओजन बस्दैन। यो कालो खालको उयो परतिरको त्यो घुम्ती चियाको चाहिँ पुरा ओजन बस्छ क्या, यो चाहिँ त्यस्तो धेरै बस्दैन। अनि हामी चाहिँ यो चिया चाहिँ साथीहरू अब टिप्छौँ भरे। आज अब बिहान त म एक्लै नै भइहालेँ, भरे चाहिँ खेतालाहरू पनि हुनुहुन्छ। अनि चिया टिपिसकेर चाहिँ चिया लिन आउनुहुन्छ। अनि यो चाहिँ हामी फ्याक्ट्रीमा दिन्छौँ, कति केजी हुन्छ त्यही अनुसारले पैसा आउँछ है। गाउँघरमा चाहिँ अब गर्न सक्यो भने चाहिँ जे पनि हुन्छ साथीहरू है। यहाँ हेर्नु नि, यहाँ त यति लामो लामो भइसकेको छ। यतिमा चाहिँ कि अब दुई पात एक सिउरो मात्रै टिप्नु पऱ्यो, यो फ्यालिदिनु पऱ्यो, नभए बाँझी हुन्छ। अर्कोचोटि दह्रो मुना भएर आउँछ नि त। सो त्यही भएर यसरी चिया टिप्नु पर्ने हुन्छ। तपाईँहरूलाई देखाएको क्या मैले। अब कति धेरैजनालाई त थाहा हुन्छ चिया कसरी टिप्ने भन्ने कुरा, अब कति धेरैजनालाई त थाहा हुँदैन नि त होइन। अब अरू अरू ठाउँमा त चिया नै हुँदैन, तै पनि ल त्यही साथीहरू मैले मेरो मनको कुराहरू चाहिँ सेयर गरेँ होइन। अब त्यत्रो मेलो ल्याएँ नि, त्यहाँदेखि यी चिया चाहिँ यति मात्रै हुँदैछ, किनभने दुई पात एक सिउरो मात्रै टिप्नुपर्छ। यी डोको मुनि नै पर्छ त। आम्मामा चिया त कहिले डोको भर्नु साथीहरू हेर्नु न। होइन, यो एक्लै काम गर्दा मलाई मात्रै यति साह्रो अल्छी लागेको कि हजुरहरूलाई पनि अल्छी लाग्छ हौ। आम्मामा म त त्यहाँदेखि यहाँ आइपुग्दा त भन्नुहुन्छ नि, ए मेरो उता मन्सा दिदीलाई फोन गर्छु बोल्छु होइन। अल्छी लागेर एक्लै काम नगर्ने साथीहरू, तपाईँहरू पनि एक्लै मेलोमा जानु नजानु नि साह्रै अल्छी लाग्ने रहेछ। अनि हेर्नु यति मात्रै चिया टिपिसक्दैछु आज। मेरो यो चिया जोख्यो भने त बेज्जत हुन्छ। पुरा चिया चाहिँ छ कि, तर यो कम वेटको क्या, त्यो घुम्ती चियाको, यस्तो घुम्ती चियाको त अलिक बेसी वेट हुन्छ नि, यो कालो चियाको चाहिँ हुँदैन क्या साथीहरू। यो धोबेमा यति मात्रै छ चिया, देख्नु पनि मेरो धोबे नै भरिएको छैन, यति यति मात्रै टिप्दैछु साथीहरू। अब कतिखेर त्यहाँ पुगेर कतिखेर त रिटर्न ब्याक हुनु। हल्का भोक पनि लाग्यो, केही नखान आएको नि त माथिबाट। अब माम घर गएर खाजासाजा मागेर खान्छु। अब चाहिँ म उमा राउन्ड जान्छु अनि फर्किन्छु। ल मेरो धोबे पनि भरिएको छैन साथीहरू, गाह्रो छ यो चिया टिप्नु भन्नु चाहिँ सजिलो कि, तर अब यो मुना मुना यत्रो तिन पात एक सिउरोले एक धोबे बनाउनु त कहिले कहिले नि होइन, अब जति टिपेको। ए ल ल साथीहरू, यहाँ उकालो उकालो छ, यता तपाईँहरू खेतालाले टिप्नुहुन्छ होला कि। अब त्यो पारीदेखि आएको म यहाँ आइपुगेँ, यति टिपिसकेँ। अब यहाँदेखि उता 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 जान्छु। अनि भन्नुहुन्छ नि यहाँनिर यो सलले पनि केही टाउकोमा यसो हेल्प गरेन, हेल्प गर्छ कि भनेको, कपालले फेरि यस्तो पातलो छ। ल यहाँ दिदीसँग फोनमा बोलेँ होइन, को कोसँग फोनमा बोल्दै बोल्दै चिया टिप्दैछु। के गर्नु, एक्लै भएपछि अल्छी लाग्छ। यो एक्लै चाहिँ मेलोमा नहिँड्नु पर्ने रहेछ हौ, साह्रै अल्छी लाग्ने। के गर्दै म यसो एक्लै नबोलिकन चिया टिप्यो भने नि साथीहरू मनमा के के कुरा खेल्छ नि, तपाईँहरूको खेल्छ खेल्दैन साथीहरू? ए यस्तो त्यस्तो, अब त्यस्तो गर्छु, अनि अब भोलि चाहिँ यस्तो हो त्यस्तो हो नि, के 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 आउँछ आउँछ मनमा कुरा। त्यो एक्लै भएपछि क्या, अब त्यो नबोलेपछि फेरि म चाहिँ अब नबोलिकन ढुङढुङ बस्नै सक्दिनँ, बोलिराख्ने बानी त्यही हो। ल अब चाहिँ मेरो सुरु भयो फेरि चिया टिप्नु। ल साथीहरू, म चाहिँ अब आजको मेरो बिहानको मेलो सक्यो। खासमा चाहिँ 10 बजी मम्मीले 10 बजीभित्र चाहिँ आउनु ल भन्नुभएको थियो, अहिलेको 9:30 होला। अब खाना खाँदा घाँस काट्दा त 10 बजी नै हाल्छ। ल साथीहरू, बिहानभरिमा यति मात्रै चिया टिप्यौ। त्यो क्या अब यो यस्तो खालको अलिक यो खालको चाहिँ अलिक राम्रो लाग्छ मलाई, यो खालको मुना चाहिँ। ल अब यति टिप्छु, यो मुना देख्दा चाहिँ रहर पो लाग्छ त। यति भयो भने आशाहरूलाई सजिलो हुन्छ नि त साथीहरू, हो किन भन्नु न। अब माम बिचरा, मेरो माम त हिँड्नु पनि सक्नुहुन्न, हिजो पनि अटोमा आउनुभएको, अटोमै जानुहुन्छ, बसी बसी खाना सब्जी गर्नुहुन्छ। अनि चाहिँ यहाँ त माथि त आउनै पो सक्नुहुन्न त, त्यो खेतालाको भरमा फेरि कामकै दिन चाहिँ चिया पनि बेला आउने, त्यस्तै हो। ल ओफ गर्मी नै भयो, म त हर्रै भयो, पानी खानु पऱ्यो गएर। ल ल साथीहरू, माम घर गएर भेट्छु ल आज। ओफ यहाँ गम्बट लगाएको बाफियो क्या पुरै, एकछिन भेट्छु ल माम घर गएर। तल छ हाम्रो माम घर। हेर्नु अघि त्यो त्यत्रो चियाबारी हुँदा चाहिँ घाम लाग्यो, अहिले चाहिँ यस्तो दिन हुन्छ। म चाहिँ यहाँ खाना खाने। हेलो म्याम।
हेलो।
ठिक छ?
ठिक।
ठिक ज्याबेन मुला एकदम ठिक।
एकदम।
ल ठिक छ, ओके ओके। यहाँ भात अटो कन्ट्याक्ट अब
जानुपर्ने अटो। कन्ट्याक्ट गरेर पठाउनु।
ल म्याम, यो भात धेरै भयो।
खान्छ त्यति।
अँ खानेतिर वा मकैको चामल कति पछि अब खान्छु म। यो भात चाहिँ धेरै भयो कि यो चाहिँ खान्छु बरु।
के मान्छे?
के मान्छे यस्तो भात खाने मान्छे? मलाई त अल्छी लागेर चिया टिप्न आम्मामा एक्लै नि।
एक्लै भएर।
अँ होइन, कोसँग बोल्नु के गर्नु, त्यो नबोलिकन त्यो काम गर्दाखेरि दिमागमा नि के के कुरा पो आउने नि। अब यसो गर्छु, अब त्यसो हेन तेन आउने नि। मामला पनि त्यस्तो हुन्छ।
एक्लै त अनि किन हुँदैन?
अन्त छ्या, म त अल्छी लागेर पुरै फोनमा बोली हिँड्छु गरी, नेटवर्क दिँदैन गरी एक्लै भएपछि। ए दाल पनि खाउँ।
अचार।
ल कालो दाल हो म्याम? कालो दाल हो?
कालो होइन, मकैको दाल।
ए ल लु खाना खाऊँ अनि जाने हो उकालो। खाना खाएर यहाँ मिलाएर काट्छु म। साथीहरू अब यहाँ घाँस काटिहाल्छु ल, अनि जान्छु। पूजा सुरु भएर पनि खानापिना सबै सकेर अब यो भुइँ यति भुइँ घाँस काट्छु अनि जान्छु। कत्रो घाम चर्केको छ हौ साथीहरू आज त, हेर्नु न। ल एकछिन। मेरो चाहिँ भारी पनि पुग्यो, जस्ट मैले चाहिँ निम्ठो मात्रै काटेँ हो। आमामा भन्नुहुन्छ नि गर्मी, मलाई त ठोक्कर, मलाई अब के साह्रो टन्के घाम लाग्यो बिहान बिहानै। बिहान भन्दा अहिले त कति बज्यो? 10, 10:30, 11 बज्न आँटिसक्यो साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि बाख्रा चाहिँ हाम्रो एउटा मात्रै छ नि त अहिले घरमा पाठा, त्यही भएर बाख्रा पाठाको लागि यसो खाली हात के जानु भनेर जाँदाखेरि घाँस लगाउँ भनेको। उकालो पुग्दा आज म लेड खुसिन्छ होला। ल ल साथीहरू, म चाहिँ लागेँ घर। अब घर गएर जिउ सरक्क फेरि पखालेर अब चाहिँ पूजामा बस्नुपर्ने हुन्छ। गर्मी। र साथीहरू भारी पनि पुग्यो मेरो चाहिँ, त्यस्तो धेरै होइन, जस्ट अब अलिकति निम्ठो चाहिँ काटेँ। अब चाहिँ घर गएर हजुरलाई म भेट्छु ल साथीहरू। आमामा उकालोमा म कतिखेर पुग्नु नि। ल स्टे गाइस। म यहाँ आइपुग्दा मैले लेडै खुस्किला जस्तो भयो नि, घाम लागेर गर्मी आज यहीँ यस्तो त झापामा कस्तो होला। And back stage.
Hello everyone, सेवारो लासो धोबुला टासी देले सबैजनालाई। म चाहिँ मनिष तामाङ फेरि पनि ब्याक भइसकिसकेँ आउटड्रेसमा।
आज त राम्रो किन मैले भनेको, तपाईँको काम सक्नुभयो? कहाँ नामथाला कहाँ जानुभएको थियो अरे?
अनि तिमी त गल्यो होला नि?
गल्यो गल्यो होइन, म कस्तो उयो क्या अल्छी लागेर मान्छे म त।
कहिले अब त्यो काम खासै त्यो गर्ने चिया।
ए काम खासै चाहिँ गर्दिनँ होइन।
चिया टिप्यो।
ए माइतमा चिया टिपेको कथा तिमीलाई मैले यत्रो फ्यामिलीलाई सुनाएको, तिमी त्यसो भन्छौ।
ल साथीहरू, मेरो बिचरा एक्लै श्रीमती गल्यो होला, खै माया गरौँ।
यसरी नगर है। आया, त्यसरी गरिन्छ।
अनि तिमीलाई दिँदैनौ।
एक हान्छ अनि साथीहरू, हामी चाहिँ म चाहिँ नि तल बारीबाट आइसकेँ। अघि पनि मैले स्किन केयर गरेर गएको थिएँ, तर आएर म मुख नधोइकन मैले सक्दै सकिनँ। अनि मुख सुख धोएर पानी सानी खाएँ। अनि अब चाहिँ हल्का स्किन केयर गर्नुपर्ने हुन्छ साथीहरू।
म चाहिँ अब अलिकति जिउ घटाउँदैछु साथीहरू।
ए नहुने कुरा गर्दै नगर्नु मान्छे।
हो र?
अनि किन त्यो ए नहुने कुरा गर्नु?
तर म अलिकति घटेको छु नि फेरि।
खै कोनि, म त घट्ने कुरा बिर्सकेँ। अब चाहिँ म घर साथीहरू, मेरो यो डबल चिन हेर्नु न, त्रिपल चिन हुन आँटिसक्यो।
मेरो त कस्तो हुन्छ भने म्याम, घरमा आएर काम गर्दाखेरि नि अब यो यस्तै ड्रेस हुन्छ, फेरि तलतिर बजारतिर गएर पनि यही ड्रेस हुन्छ नि।
तपाईँ त्यस्तै त हो नि।
यस्तै हो, घर बस्दा नै नयाँ, हिँड्दा नि नयाँ।
यो आइसक्रिमले पो नगरौँ काम।
कहाँ छ? किनेर? अहिले एकछिन किनेर। ड्याडीले भन्नुभएको आइसक्रिम धेरै नखानु अरे, किडनी जाला अरे नि।
अँ हो, त्यो त हो। साथीहरू, अब चाहिँ म हल्का स्किन केयर गर्नुपर्ने हुन्छ। अनि गाइज, आज मैले यत्तिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेको थिएँ। अब के गर्नु, जे छ त्यही त गर्नु पऱ्यो नि साथीहरू। अनि होइन, मेरो घाँटी म दबाई पनि पो खाँदैछु त। अनि गाइज, के भयो, आज चाहिँ मैले यत्तिकै छोटो मिठो भिडियो बनाएँ, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला है। अनि त्यही गाइज, भोलि चाहिँ हामी ब्याक टु फर्किन्छौँ बिर्तामोड। अब त हाम्रो काम पनि सक्यो नि त, मतलब अब मम यहाँ घर सबै हाम्रो पूजाहरू सक्यो। अब चाहिँ हामी जान्छौँ बिर्तामोड भोलि। अनि हजुरहरूलाई नेक्स्ट भिडियो चाहिँ हामी झापामा भेट्नेछौँ। अनि अर्को विशेष कुरा चाहिँ साथीहरू, मेरो यहाँ हेर्नु न, यो दाँत मेरो यति धेरै ग्याप भएको छ, यो क्यामेरामा अलिक मजाले देखिँदैन कि, यस्तो धेरै यहाँ हेर्नु नि, यस्तो भएको छ क्या साथीहरू। त्यही भएर अब अलिक पछि चाहिँ अब म यो दाँत पनि भर्छु। के गर्दा हुन्छ साथीहरू, सजेस्ट गर्नु होला। त्यो हुन्छ नि, के भन्छ, ब्रेसेस लगाउँदा ठिक हो कि कस्तो, के गर्दा ठिक हुन्छ? म नानालाई पनि सोध्नु पर्ने छ।
माटोहरूले भर्दा हुँदैन, माटोहरूले भर्दा हुँदैन।
केले?
माटोहरू के के लिपेर।
एक हान्छु अनि।
सिमेन्टहरू लाउन।
त्यो नहुने कुरा नगर्नु न। के गर्नु त तपाईँ? यहाँ नै साथीहरू दाँती देखाउँछु ल। यहाँ नै यस्तो भएको छ कि भित्रको त नि जिब्रो पनि देखिन्छ क्या, यस्तो छ यहाँ नै।
हुन्छ त अनि सबै मान्छेको अनि एउटै।
ए, यस्तो छ क्या साथीहरू, हेर्नु न। यो चाहिँ एकदमै धेरै पैसा लाग्छ अरे। न म सिरियस कुरा गर्दैछु। यो चाहिँ साथीहरू एकदम पैसा धेरै लाग्छ अरे क्या। अब त्यो ब्रेसेस पनि अब हेरी हेरी हुन्छ अरे नि। अनि के गर्दा ठिक हुन्छ, मलाई प्लिज सजेस्ट गर्नु होला हजुरहरूले है। यहाँ हेर्नु नि, यस्तो भएको छ कि पुरै पातलो क्या, यहाँ यहाँदेखि यस्तो मासु देखिन्छ क्या भित्रको, यहाँ हेर्नु न। सो त्यही भएर म यो काम पनि मेरो गर्नुपर्ने छ होइन। म यहाँ एकछिन रेस्ट गर्छु, म चाहिँ घामले पुरै।
म गएको।
जानु, जानु।
Bye bye guys.
By. अब भिडियो गर्नु मन छ मैले आज यत्तिकै भिडियो बनाएको, यो पोस्ट गर्दा हुन्छ कि हुँदैन?
गर न, राम्रो
ल साथीहरू, अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि अब गाउँमा चाहिँ यस्तै त हो नि होइन, जे छ त्यही भिडियो बनाउने। अब के भिडियोको लागि के गर्नु होइन, अब जे छ त्यही त गर्ने हो नि होइन। अनि आज चाहिँ म बिहानै चिया टिप्न गएको थिएँ। आज दिउँसो चाहिँ अब यतिखेर त खेताला पनि आइसक्नु पऱ्यो, अनि खेताला चाहिँ डल्लो लाउनुहुन्छ। अनि आज चाहिँ मैले बिहानको मेलो सघाएर आएको। अनि मनिष चाहिँ उता नामथला जानुभएको थियो मनिषको सानो कामले गर्दा। त्यही हो साथीहरू, अब यति भन्दै हजुरहरूमा हामी बिदा हुन चाहन्छौँ। अनि हजुरहरूले मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। सबैजनालाई धेरै माया सेवारो। Bye bye.